मेरो अफेयर, मेरो बोयफ्रेन्ड, मेरो जे भने पनि अहिले कामै भइरहेछ। आउन र जान गाह्रो छैन, निरन्तरता दिन गाह्रो छ र त्यो निरन्तरता दियोस् भन्ने एउटा हौसला दिने एउटा तत्त्व चाहिँ अवार्ड हो जस्तो लाग्छ। सबैभन्दा गाह्रो कुरा भनेको टिक्न र निरन्तरता दिन सबैभन्दा गाह्रो। मैले भने नि आजकल त झन् यति धेरै अनलाइन मिडियाजहरू हुनुहुन्छ, यति धेरै डिरेक्टरहरू हुनुहुन्छ, अहिले त घरै पछि साँच्चै खोज्ने हो भने मोडलहरू पाइन्छ, सिङ्गरहरू पाइन्छ होइन। त्यो इजी पनि भएको छ, which is good होइन। एउटा समाजलाई चलाउने एउटा तत्त्व हो नि, विदाउट सेक्स होइन फ्यामिली हुँदैन, फ्यामिली नभएपछि त हाम्रो सोसाइटी नै चल्दैन। मेरो ड्रिम बोय वेल जेन्टल होइन, अलिक सफ्ट जेन्टल नै मनपर्छ मलाई, धेरै एकदम हाई फाई ह्याङ फ्याङ गरेर हिँड्ने भन्दा नि। अनि अलिकति अलिकति माचो म्यान पनि हुनुपर्छ, किनभने हल्का यस्तो बडी सडी टक्क भएको, गुड लुकिङ अभियसली अब मान्छेलाई मनपर्छ गुड लुकिङ, अनि एजुकेटेड, अन्डरस्ट्यान्डिङ, त्यही त हो। यति लामो हुन्छ फेरि लिस्ट पनि।
महिलाहरू राम्रो पुरुष पाउनको लागि व्रत बस्छ भन्छ नि, तपाईँ व्रत कतिको बस्छ?
साउन सोमबारको बस्यो भने बुढा पाउँछ भनेर बसेको थियो, अहिलेसम्म पाएको छैन। अब यसपालि पनि एकचोटि एकचोटि लास्ट ट्राई मार्नु पर्ला।
PNP Media for unlimited entertainment and news.
नमस्कार, म मनोज खड्का। हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज पनि हामी एकजना सेलिब्रेटीसँग उपस्थित भइसकेका छौँ। आजको हाम्रो सेलिब्रेटी को हुनुहुन्छ भनेर यहाँहरूले प्रोमो हेरेर थाहा पाइसक्नु भएको छ। आजको हाम्रो सेलिब्रेटी हुनुहुन्छ नायिका अशिश्मा नकर्मी। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
के गर्दै हुनुहुन्छ आजकल, केमा व्यस्त हुनुहुन्छ?
अहिले संरक्षणको पब्लिसिटी छ, त्यसपछि हामी मेला मुभीको पनि बिस्तारै बिस्तारै थोरै थोरै फोटोसुटहरू भइरहेछ, पब्लिसिटीहरूको लागि अलिअलि हामी वर्कआउट गरिरहेछौँ। सो बेसिकली अहिले चाहिँ यो मन्थमै रिलिज हुने भएको भएर संरक्षणकै तयारीमा छौँ हामी।
मुभीहरू, म्युजिक भिडियोहरू के गरिरहनु भएको छ नयाँ?
मुभी प्रि प्रोडक्सनमा छु म, ज्यास्मिन भन्ने मुभी हो, तर अहिले चाहिँ I think name change पनि हुनसक्छ, त्यही भएर एउटा नयाँ प्रोजेक्टमा हामी प्रि प्रोडक्सनमा छौँ, जुन चाहिँ श्रावणपछि चाहिँ फ्लोरमा जाँदैछ।
फिगर कोका कोलाले हजुरलाई चिनायो, तर फिल्मबाट भने कस्तो प्रतिक्रिया आयो?
फिल्म त अब अहिले युट्युबमा छ होइन, सबैजनाले राम्रै भनिरहनु भएको छ। अब त्यो it's long time ago, अझ धेरै राम्रो काम गर्नु बाँकी छ। अब संरक्षणले चाहिँ कस्तो प्रतिक्रिया दिन्छ भन्ने कुराको पर्खाइमा छु म।
कोका कोलाको साइज घटबड भइरहन्छ भन्छन् नि, अहिले घटायो?
म घटेको चाहिँ होइन, तर म स्क्रिनमा अलिक मोटी नै देख्छु है। अनि कहिलेकाहीँ अभियसली अब हाड र छालाको शरीर हो, कहिलेकाहीँ घटबड हुन्छ, त्यो अनुसार अलिकति मेन्टेन गर्न चाहिँ गाह्रै हुन्छ। तर पनि अब म जति अहिले नर्मली उहाँले मलाई घट्यो भनेर देख्नु भएको छ, सायद तपाईँले टिभीमा हेर्दा फेरि ए यो त यति नै मोटी छ भन्ने होला। त मेरो स्ट्रक्चर जस्तो छ, फेसको स्ट्रक्चरले पनि म अलिकति मोटी देख्छु, तर फिगर त मेरो अलि मेरो सानै नै छ।
कोका कोला नै हो।
फुच्चे।
ओके,
कहिले फुच्चे त कहिले जम्बो भइरहेको हुन्छ।
त प्रदर्शनको लागि तयारी भएको चलचित्र संरक्षणको बारेमा केही स्पष्ट पारिदिनुहोस्।
संरक्षण मुभी चाहिँ बेसिकली हामी 5 P's लिएर बनाएको मुभी हो होइन। 5 P भन्नाले पावर, पुलिस, पोलिटिक्स, पब्लिक र प्रेस। हामी 5वटा हाम्रो समाजको अङ्गहरूलाई लिएर बनाएको चलचित्र हो। यसमा चाहिँ मैले पब्लिकको भूमिका निर्वाह गरेकी छु, जसले चाहिँ स्पेसल्ली झन् यो पोलिटिक्सको कुरा अहिले यो जुन तराई, मधेसी, पहाडिया भन्ने कुरा आइरहेको छ, त्यसलाई पनि विशेष फोकस गरेर बनाएको चलचित्र हो। त्यही भएर अब मैले कोसिस गरेको छु छोटो, सबैको यति धेरै कुराहरूलाई ओगटेको भएर छोटोमा भए पनि मैले राम्रै काम गरेको छु जस्तो मलाई लाग्छ।
कतिको आशावादी हुनुहुन्छ?
हरेक फिल्मबाट हामी त्यति नै आशावादी हुन्छौँ, किनभने एउटा सानो चरित्र नै किन नहोस् हामीले धेरै वर्कआउट गरेका हुन्छौँ, त्यही भएर पनि आशावादी त अभियसली आशावादी नै छ।
फिल्मको सफलताको लागि अग्रिम शुभकामना दिन चाहन्छु।
Thank you so much.
संरक्षण मुभी चाहिँ कहिलेबाट हलहरूमा लाग्दैछ, कहिलेबाट दर्शकहरूले हेर्न पाउनेछन्?
संरक्षण मुभी अहिले नै तपाईँ पेन र पेपर लिएर लेखिहाल्नु, श्रावण 27 गते अगस्त 11 देखि चाहिँ तपाईँहरूको सिनेमाघरहरूमा प्रदर्शनमा आउँदैछ।
साउन 27 गते अगस्त 11 गतेदेखि।
हजुर,
थुप्रै म्युजिक भिडियोहरू पनि गर्नुभयो, साथसाथै फिल्महरू पनि गर्दै हुनुहुन्छ, धेरै मुभीहरू पनि गर्नुभयो। म्युजिक भिडियो र फिल्ममा चाहिँ के कस्तो भिन्नता पाउनुभयो?
केही पनि भिन्नता छैन होइन, दुवै मेरो काम हो, दुवैमा मैले एक्ट नै गर्ने हो, डान्स गर्ने हो होइन। तर रमाइलोको हिसाबले चाहिँ दुवै त्यति नै रमाइलो हुन्छ, तर छिटो सकिने र छिटो नै त्यसको फल आउने चाहिँ म्युजिक भिडियो हुन्छ। जस्तै एक दिनमा सुटिङ सकिन्छ, एडिटिङ हुन्छ, विदिन टु विक्स नै हामी दर्शकमाझ पुग्छौँ, दर्शकले छिटो प्रतिक्रिया सुन्न पाउँछौँ। त्यो हिसाबले चाहिँ म्युजिक भिडियो अलि छिटो हुन्छ भने चलचित्रमा चाहिँ हामीले अझ धेरै मिहिनेत गर्नुपर्ने हुन्छ होइन, होल इयर नै दिनुपर्ने हुन्छ। मैले संरक्षण मुभी सुटिङ गरेको कति भयो, I think like it's always almost like 2 years, 2 वर्ष हुन लाग्यो। अब अहिले रिलिजको तयारीमा छौँ हामी, अहिलेसम्म दौडधुप गरिरहेछौँ भनेपछि हाम्रो लङ टर्मको मेहनत हो।
अवार्डहरू पनि पाइरहनु भएको छ, आफ्नो मिहिनेत पनि जारी छ। अवार्डहरू पाइरहँदाखेरि कस्तो फिलिङ हुन्छ आफूले गरेको कामप्रति, कतिको गर्व हुन्छ, कस्तो फिलिङ आउँछ,
अवार्ड भनेको मैले गरेको कामलाई कसैले जज गरेर र मैले चाहिँ त्यो योग्य छु भनेर देखाएको मात्र हो। तर त्यसको मतलब चाहिँ यो होइन कि अवार्ड पाउने बित्तिकै म चाहिँ एकदमै खतरा कलाकार, त्यो होइन। मेहनत भनेको सधैँ गरेर नै राख्नुपर्ने हुन्छ होइन। र अवार्डले चाहिँ अझ मलाई धेरै हौसला दिन्छ र अझ मेरो काँधमा चाहिँ अझ धेरै रेस्पोन्सिबिलिटी हुन्छ जस्तो लाग्छ। किनभने यसपालि अवार्ड पाएँ, अर्को पालि मैले केही पनि गर्न सकिनँ भने त्यो राम्रो हुँदैन होइन। निरन्तरता दिन सबैभन्दा गाह्रो काम भनेको निरन्तरता। तपाईँ जुनै काम गर्नुहोस्, इभन तपाईँ पत्रकारितामा हुनुहुन्छ होइन, अब म मिडियामा छु, आउन र जान गाह्रो छैन, निरन्तरता दिन गाह्रो छ। र त्यो निरन्तरता दियोस् भन्ने एउटा हौसला दिने एउटा तत्त्व चाहिँ अवार्ड हो जस्तो लाग्छ।
कतिको निरन्तरता दिन सक्छु जस्तो लाग्छ?
दिइरहेको छु। अब नेवारी फिल्म हेर्ने हो भने चाहिँ मैले बच्चैदेखि गरेको अलमोस्ट 10 वर्ष, एक दशक भइसक्यो होइन। नेपाली सिनेमामा आएको म 3-4 वर्ष पुरा भयो, अहिले 5 वर्ष रनिङ छ भनेपछि निरन्तरता त दिइ नै रहेको छु। र त्यही निरन्तरतालाई चाहिँ हाम्रो दर्शकहरूले पनि माया गरेर उहाँहरूको साथ नभइकन चाहिँ म निरन्तरता दिन पनि सक्दिनँ थिएँ, तर आज उहाँहरूको मायाले पनि साथ दिइरहेको छु। सो भइरहेछ, तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ होइन। त्यो
फिल्म लाइनमा आउनको लागि तपाईँले कतिको स्ट्रगल गर्नुभयो?
अब लक्की भन्छु होइन, आउनु मैले केही पनि स्ट्रगल गर्नु परेन होइन, मैले केही पनि स्ट्रगल गर्नु परेन इन the sense कि म सानोमा मेरो बुवाकै चलचित्र बुवाकै गीतबाट चाहिँ मैले डेब्यु गरेँ म्युजिक भिडियो, नेवारी म्युजिक भिडियोबाट। त्यसपछि नेवारीमा आफ्नो छुट्टै पहिचान बनाइसकेपछि म नेपालीमा आएँ। नेपालीमा आउँदाखेरि पनि मैले डेब्यु गरेको मुभीमा भनेको अन्तरालबाट, जुन चाहिँ मेरो बुवाको नजिक पनि हुनुहुन्थ्यो शशि दाई, उहाँहरूले पनि मलाई रेकमेन्ड गर्नुभयो, प्लस मेरो फेसबुकबाट भएर पनि मेरो भयो। सो मलाई आउनलाई गाह्रो भएन। सबैभन्दा गाह्रो कुरा भनेको टिक्न र निरन्तरता दिन सबैभन्दा गाह्रो। मैले भने नि आजकल त झन् यति धेरै अनलाइन मिडियाजहरू हुनुहुन्छ, यति धेरै डिरेक्टरहरू हुनुहुन्छ, अहिले त घरै पछि साँच्चै खोज्ने हो भने मोडलहरू पाइन्छ, सिङ्गरहरू पाइन्छ होइन। त्यो इजी पनि भएको छ, which is good होइन। आफ्नो ट्यालेन्टलाई अगाडि ल्याउनलाई जसरी हामी युट्युबबाट पनि एउटा क्यामेरा मात्र राखेर पनि गर्न सक्छौँ, त्यो चाहिँ राम्रो कुरा हो। त्यो हिसाबले चाहिँ मैले स्ट्रगल चाहिँ गर्नु परेन, तर मैले टिक्नलाई चाहिँ मैले धेरै नै काम गरेको छु। अब जस्तै आउनलाई मात्र त भएन नि त, मेरो काममा मैले धेरै मेहनत गरेँ, मेरो एक्टिङ स्किलहरूलाई मैले धेरै नै निखार्ने अहिले पनि प्रयत्न गर्दैछु होइन। डायलग डेलिभरीहरू भयो, डान्सहरू भयो, फाइट सिकिरहेको हुन्छु, कहिले के कहिले के कहिले के कहिले के गरि नै रहेको हुन्छु।
फिल्म लाइनमा आउनको लागि चाहिँ कि पैसा कि पैसा चाहिन्छ भन्छन् नि, तपाईँ चाहिँ के भन्नुहुन्छ यसबारेमा?
वेल, पैसा र पैसाको कुरामा चाहिँ कस्तो लाग्छ भने अब तपाईँ पैसै हालेर हिरो हिरोइन भयो हुने भयो त त्यो that's a different story होइन। तर पैसाको चाहिँ कस्तो हो, तपाईँ कुन चाहिँ क्यारेक्टर गर्न चाहनुहुन्छ त्यसमा पनि फरक पर्छ, भर पर्छ होइन। जस्तै तपाईँ एक्ट्रेस बन्ने हो भने चाहिँ अभियसली एज एउटा मेजर फ्याक्टर बन्न आउँछ भने अब क्यारेक्टर रोलमा त you can it the एजले चाहिँ खासै फरक पार्दैन।
अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न?
स्याड बट ट्रु, म अफेयरमा छैन अहिले। मेरो अफेयर, मेरो बोयफ्रेन्ड, मेरो जे भने पनि अहिले कामै भइरहेछ।
ढाँट्नु भएको त होइन?
होइन होइन, प्लिज किन ढाँट्नु, किनभने मैले अहिलेसम्म जति इन्टरभ्यू दिएको छु मैले खासै ढाँटेर दिएको छैन। किनभने मैले तपाईँलाई ढाँट्नु भनेको मेरो अडियन्सलाई ढाँट्नु हो, मेरो वेल विसर्सहरूलाई ढाँट्नु हो। मलाई लाग्छ कि मेरो अडियन्स, मेरो वेल विसर्सहरू चाहिँ मेरो फ्यामिली हो। आज म जे छु उहाँहरूले गर्दा छु, त्यही भएर पनि ढाँट्ने कुरै आउँदैन। जुन दिन मलाई कोही मान्छे मनपर्छ म साँच्चै खुले आम नै तपाईँहरूको सामु राख्छु जस्तो लाग्छ।
प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ नि तपाईँलाई?
अब यो उमेरमा नआए कहिले आउँछ होइन, अभियसली आउँछ प्रेम प्रस्ताव, विवाहको प्रस्ताव आउँछ। खुसी लाग्छ उहाँहरूले मन पराइदिनु भएकोमा, आउँछ आउन त।
फ्यान फलोजहरू कतिको छन्?
फ्यान फलोवर्सहरू अब फेसबुकै मात्र काउन्ट गर्ने हो भने चाहिँ मेरो 54,000 जति मात्र हुनुहुन्छ होइन। तर जुन चाहिँ अहिले मेरो फेसबुक ह्याक पनि भइरहेको छ, पेज पनि ह्याक भएको छ, आएर न त्यो मेरो फेसबुक पेजबाट केही भएको छ भने म क्षमा प्रार्थी पनि छु अहिले।
तपाईँ कस्तो टाइपको मान्छे हुनुहुन्छ, रोमान्टिक, सेन्टिमेन्टल?
मान्छे एउटै मात्र टाइपको हुन्छ भन्ने लाग्दैन मलाई होइन, टाइम र सिचुएसन अनुसार हुन्छ। अब कहिलेकाहीँ एकदम रिसाउँछु भने म त्यस्तो देखिन्न होला, तर म रिसाउँछु भने
प्रायः कस्तो कस्तो कुरामा रिसाउनुहुन्छ, के के कुराहरूमा मन पर्दैन तपाईँलाई, कस्तो कस्तो कुराहरू?
भन्नै सकिँदैन क्या, एकदम एकदम न एकदम मुडी हुन्छ।
के के कुराले रिस उठ्छ तपाईँ पनि हुन्छ?
कहिलेकाहीँ यही कुरा भन्दा रिस नउठ्ने हुन्छ, कहिलेकाहीँ त्यही कुरा चाहिँ एकदम रिस उठ्ने पनि हुन्छ।
रिस उठ्दाखेरि के गर्नुहुन्छ तपाईँ?
बोल्दिनँ,
कोही मान्छेले तपाईँलाई रिस उठायो, कोही मान्छे रिस उठाएछ भने त्यसलाई गाली गर्नुहुन्छ?
अह गाली गर्दिनँ। अब कस्तो खालको कतिको उसमा भर पर्छ, त्यसमा पनि डिपेन्ड हुन्छ होइन। अब गाली नै गर्नुपर्ने जस्तो सिचुएसन आयो भने गाली पनि गर्छु, अभियसली गाली गर्छु।
गाली गर्दा के के बोल्नुहुन्छ?
अब के त्यस्तरी त I don't know, त्यस्तो नराम्रो वर्ड नै राखेर चाहिँ गाली गर्दिनँ। किन यस्तो गरिरहेको, मेरो आफ्नो पर्सनल लाइफ हुन्छ, मलाई डिस्टर्ब नगर, मेरो फ्यामिली लाइफ छुट्टै छ, मलाई राति राति कल नगर, यस्तो यस्तो कुराहरूमा चाहिँ भन्छु। त्यही भएर राति राति फोन अफ नै गरेर सुतिरहेको हुन्छु।
तपाईँको सोचाइमा सेक्स के हो जस्तो लाग्छ?
एउटा समाजलाई चलाउने एउटा तत्त्व हो नि, विदाउट सेक्स होइन फ्यामिली हुँदैन, फ्यामिली नभएपछि त हाम्रो सोसाइटी नै चल्दैन। मेरो अस्ति मेरो बहिनीले मलाई सिकाइरहेको थियो होइन, sex is a basic need भनेर पढायो स्कुलमा भनिन्छ। सो अभियसली होला sex is a basic need.
Relation भन्नुहुन्छ?
छैन, स्याड बट ट्रु। अगेन मैले भनेँ होइन, रिलेसनसिपमा छैन, किनभने मेरो रिलेसनसिपमा भइदिएको भए म ओपनिङ नै हुन्छ होला। म त्यस्तो गुपचुप गर्ने खालको मान्छे पनि छैन, एकदम फ्रेन्डली नै छु, फ्रेङ्क पनि छु।
कतिको आफूलाई सेक्सी छु जस्तो लाग्छ?
त्यो त मैले भन्ने भन्दा पनि उहाँहरूले अब सेक्सी इन सेन्स कसैलाई चाहिँ मेरो आँखा सेक्सी लाग्छ रे रे है भनेको। अब मेरो नेचरमा हेर्ने हो भने त म त्यस्तो सेक्सी भएन, त्यस्तो ड्रेसअपमा पनि त्यस्तो सेक्सी लुक्स त छैन जस्तो लाग्छ, क्युट नै जस्तो लाग्छ।
तपाईँलाई कस्तो टाइपको केटा मनपर्छ?
मेरो ड्रिम बोय वेल जेन्टल होइन, अलिक सफ्ट जेन्टल नै मनपर्छ मलाई, धेरै एकदम हाई फाई ह्याङ फ्याङ गरेर हिँड्ने भन्दा नि। अनि अलिकति अलिकति माचो म्यान पनि हुनुपर्छ, किनभने हल्का यस्तो बडी सडी टक्क भएको, गुड लुकिङ अभियसली अब मान्छेलाई मनपर्छ गुड लुकिङ, अनि एजुकेटेड, अन्डरस्ट्यान्डिङ, त्यही त हो। यति लामो हुन्छ फेरि लिस्ट पनि।
ओके, बेसिकल्ली तपाईँलाई छातीमा रौँ भएको केटा मनपर्छ कि क्लिन भएको?
Oh, clean shaved.
Okay, अर्को एउटा क्वेसन, प्रायः केटीहरूले चाहिँ यो आफ्नो नाइटो एक्सपोज गर्छन् नि, किन होला?
Just a part, you know, यो हामीले यसरी लिनै मिल्दैन कि चाहिँ मेरो आँखा छ, म आँखा देखाउँछु होइन। अब नाइटी अलिकति अलिकति सेक्सी, अलिकति ग्ल्यामरस लुकको लागि होला, अन्त त्यसको मतलब यो होइन कि एकदम खत्तम भयो यो केटी नाइटी देखाएर हिँड्यो भने, त्यस्तो चाहिँ हुँदैन है। किन हाम्रो सोसाइटीमा त्यस्तो छ कि अलिकति अब जस्तै म ट्याटु हान्यो, पियर्सिङ गऱ्यो भने ए ट्याटु पनि रहेछ, पियर्सिङ पनि रहेछ भने त्यो सोचाइ हुन्छ, त्यो चाहिँ होइन।
तपाईँ चाहिँ कति कति देखाउनुहुन्छ?
म लुगा हेरेर देखाउँछु होइन, जस्तै प्यान्टहरूमा त खासै म त्यस्तो देखाएर हिँड्ने मान्छे चाहिँ होइन, तर साडी लगायो भने अभियसली नाइटी देखाएर लाउँछु, लेहेङ्गा लगायो भने देखाएर लाउँछु।
ओके, हल्का टपिक चेन्ज गरौँ, रमाइलो प्रसङ्गतिर लागौँ। अहिलेको जल्दा बल्दा नायक, अहिले नेपाली फिल्म इन्डस्ट्रीको जल्दा बल्दा नायक अनमोल केसी, प्रदीप खड्का र पल शाह, यी तिनजना नायकहरूसँग, यी तिनजना नायकहरूमध्ये कोसँग डेटमा जान चाहनुहुन्छ?
तिनटै ह्यान्डसम छन् क्या, कोसँग जाउँ? पलसँग जान्छु, किनभने पलसँग मैले काम पनि गरिसकेँ, हुन त प्रदीपसँग पनि गरिसकेँ होइन, प्रदीपसँग हाम्रो टुर पनि भएको छ। He is a very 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 nice guy. तर अब डेटै भए चाहिँ अब या पलसँगै जान्छु। रिसेन्टली उसको मुभी म यस्तो गीत गाउँछु हेरेँ, एकदमै राम्रो काम गरेको छ, झन् म धेरै इम्प्रेस भएको छु। उसँग काम गर्दा नि कस्तो फ्रेन्डली, एकदमै रमाइलो भएको थियो होइन। म्युजिक भिडियो हाम्रो युट्युबमा पनि छ, हेर्नु होला। सो या म पलसँगै जान्छु होला। पल हामी डेट जाउँ।
जस्तै तपाईँ बाथरुममा नुहाइरहनु भएको छ, बाथरुममा नुहाउँदाखेरि कति गीत गाउनुहुन्छ?
नुहाउनु त बाथरुममै हो होइन, र मैले गीत गाउने पनि बाथरुममै हो, म बाथरुम सिङ्गर नै हो। तर
कस्तो कस्तो गीत गाउनुहुन्छ?
डान्सिङ गीत गाउँछु नि अभियसली, गीत सुन्दै नाच गीत गाएर आउँछु, रमाइलो।
कस्तो गीत गाउनुहुन्छ एकचोटि गाइदिनुहोस्।
अब गीत त म गाउन सक्दिनँ किनभने यो बाथरुम पनि होइन, म बाथरुम सिङ्गर हो होइन। गीत गाएर नुहाउँछु, तर त्यसको मतलब यो होइन कि हाम्रो टोइलेटमा चाहिँ चुकुल छैन, चुकुल पनि छ, तै पनि म गीत गाएर नुहाउँछु। या
कहिलेकाहीँ नुहाउँदाखेरि बाथरुममा तपाईँ नुहाउनको लागि रेडी भइसक्नु भयो, स्याम्पू सकेको रहेछ हो, स्याम्पूमा पानी हालेर त्यसरी नुहाउनु भएको छ, काम चलाउनु भएको छ?
छ, अझ पानी हालेर यस्तो हल्लाएर अनि चाहिँ हातमा राख्यो भने पोखिन्छ भनेर टाउकोमा यस्तो खनाएर पनि नुहाएको छु, छ अभियसली।
प्रायः कतिचोटि मतलब?
कति भयो?
कतिचोटि नै त याद हुँदैन, तर एकचोटिभन्दा बेसी नै गरेको छु मैले यो कुराहरू, किनभने अब लास्ट मोमेन्ट हुन्छ, कहिलेकाहीँ घरमा सबैजना हुन्छ भन्ने हुँदैन होइन, बहिनीहरू भएको छ भने त हुन्छ। त्यही भएर म त्यो प्याकेट स्याम्पूहरू पनि राखिरहेको हुन्छु कि स्टकमा, in case of emergency. Plus अब एक दुई दिनको लागि मात्रै ट्राभल गर्नलाई चाहिँ म एकदम बट्टा बट्टा हेरेर चाहिँ हिँड्दिनँ।
साउनको महिना चल्दैछ, साउन लाग्दैछ भन्छन् नि, युवतीहरू राम्रो पुरुष पाउनको लागि, महिलाहरू राम्रो पुरुष पाउनको लागि व्रत बस्छ भन्छ नि, तपाईँ व्रत कतिको बस्नु?
साउन सोमबारको बस्यो भने बुढा पाउँछ भनेर बसेको थियो, अहिलेसम्म पाएको छैन। अब यसपालि पनि एकचोटि लास्ट ट्राई मार्नु पर्ला।
कतिको व्रत बस्नु भएको छ अहिलेसम्म?
बसेको छु, मलाई मनपर्छ, मलाई एकदमै मलाई धार्मिक आस्था भएको केटी हो म होइन, नारी हो म। धार्मिक आस्था छ मलाई, पूजापाठहरूमा अनि मन्दिरहरूमा एकदमै आस्था छ, बस्छु।
तिजमा पनि बस्नुहुन्छ?
तिजमा त बसेको छैन, किनभने अब हामी नेवार हो, अनि अब यस्तो हो, व्रत बस्ने भने ए मैले बस्ने भनेर देखाउन व्रत बसिँदैन होइन, त्यसको पनि एउटा सर्टेन वे हुन्छ, कसरी पहिला के गर्ने भन्ने हुन्छ नि, एउटा प्रक्रिया हुन्छ नि, त्यो पुरा नगरी बस्नुको कुनै अर्थ रहँदैन। भोकै बस्दैमा व्रत हुँदैन नि त, त्यही भएर बस्दिनँ।
यसपालि चाहिँ कसैको लागि बस्न चाहनुहुन्छ या राम्रो?
कसैको लागि हुँदैन, कोही राम्रो पाओस् कि भनेर बस्नु पर्ला।
अहिलेसम्म धेरै अफेयरहरू, धेरै प्रेम प्रस्तावहरू आयो त, तीमध्ये कसै चित्त बुझ्ने खालको
अभियसली बुझ्छ नि, अब मलाई मनपर्ने उसलाई मन परेन, उसलाई मनपर्ने कसैलाई मन पर्दैन, मलाई मन परेन भयो होइन, मनपर्छ
अनि चान्स
नढाँटी भन्दाखेरि त 4-5 जना त मनै परेको थियो।
भनेपछि चान्स छ।
अब खै कतिको त बिहे पनि भइसक्यो, अब के चाहन्छु हुनु, अब नयाँ नयाँलाई चाहन्छु, नयाँ नयाँ।
मनोज खड्काको कतिको चान्स छ?
कसको?
मनोज खड्का।
ए मनोज खड्का भर्खरै भेट्दैछु, एकचोटि अनुहार देखाउनु, उहाँहरूले कमेन्टमा तल कमेन्ट लेख्नु होला उहाँ लायक छ कि छैन भनेर, अनि त्यसपछि म डिसाइड गर्छु।
ओके,
भयो।
फिल्म इन्डस्ट्रीमा आउन चाहने नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ?
नयाँ पुस्ता भन्नाले म पुरानो पुस्ता भएँ।
होइन, धेरै अनुभवहरू बटुलिसक्नु भएको छ, अब नयाँ आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि अब आउने मेरो भाइ बहिनीहरूलाई, ओके, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, मैले जुन गल्ती गरेँ भन्छु होइन, मैले खासै केही पनि सिकेर आएकी थिएन र मैले काम गर्दा गर्दै धेरै सिक्नु पऱ्यो, मलाई धेरै नै च्यालेन्जेसहरू भयो, गाह्रो भयो। अब अहिले मैले टाइम, म काममा बिजी भएको भएर मैले चाहेर पनि कति कुरा सिक्न पाएको छैन। त्यही भएर तपाईँहरू थिएटरमा गएर एक्टिङ सिक्ने हो कि डान्स अनि फाइटहरू होइन, फिटनेसहरू सबै कुरा एकदम एउटा प्याकेज भएरै आइदिनुहोस्।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। अन्त्यमा हाम्रो पिएनपी मिडिया हेरेर बस्नुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला पिएनपी मिडिया हेर्नुभएका दर्शकवृन्दहरूलाई मेरो नमस्कार, अन्तिममा भए पनि। र संरक्षण मुभी रिलिज हुँदैछ श्रावण 27 अगस्त 11मा 2017 को चलचित्र हेर्नुहोला होइन, हाम्रो नेपाली समाज परिप्रेक्ष्यलाई लिएर बनाएको चलचित्र छ, हेरिदिनु होला। त्यो बाहेक नेपाली फिल्म सबै नै हेरिदिनु होला, हलमा लागेको जति राम्रो राम्रो मुभीहरू हेरिदिनु होला। तपाईँहरूले माया गरे मात्र हामी यहाँ रहन्छौँ, नभए फेरि त्यही हो, पत्रकारहरूले लेखिरहेको हुन्छ आयो गयो भनेर होइन, त्यो नहोस्, तपाईँहरूको माया सधैँ रहिरहोस्। म आज नायिकाको रूपमा तपाईँहरूको अगाडि छु, भोलि पर्सि मलाई चरित्र अभिनेत्रीको रूपमा पनि हेर्ने एउटा मौका दिनुहोस्, त्यही नै भन्न चाहन्छु। सधैँ मलाई माया गर्नुहोस्।
ओके, आफ्नो व्यस्तताको बावजुद पनि, सुटिङको व्यस्तता हुँदाहुँदै पनि पिएनपी मिडियालाई टाइम दिनुभयो, त्यसको लागि thank you.
Thank you so much, यति रमाइलो इन्टरभ्यू दिनुभयो, उहाँहरूले मेरो नेपालीको परीक्षा पनि लिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकबिन, आजको हाम्रो सेलिब्रेटी हुनुहुन्थ्यो नायिका अशिश्मा नकर्मी। नायिका अशिश्मा नकर्मीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्नुहोला। साथै हाम्रो अफिसियल युट्युब च्यानल पिएनपी मिडियालाई सब्सक्राइब पनि गर्दै गर्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै चर्चित सेलिब्रेटीहरूसँग उपस्थित हुने नै छौँ। पिएनपी मिडियाका लागि क्यामेरामा मच्छिनारायण श्रेष्ठको साथमा म मनोज खड्का पनि बिदा चाहन्छु। हस्त, नमस्ते।